यो षड्यन्त्रको मामलामा ओलीजी माहिर, उहाँ उल्टो सुल्टो दुइटै खेल्नुहुन्छ होइन।
अनुभव तपाईँहरूसँग नि छ पर्याप्त।
किन नभन्नु, सबभन्दा बढी पिएचडी हामीले गरेका छौँ उहाँसँग सङ्गतको सहकार्यको। त्यस कारणले गर्दा
यो पनि षड्यन्त्रको एक हिस्सा पनि हुन सक्छ।
होइन अब म आवश्यक पऱ्यो भने अरू देखाइदिन्छु, किन फाइल छन्, ओलीज्यूको हातमा छन्, हतियार भनेर दर्ता गर्दै भने चाहिँ गर्ने भइगयो होइन।
हो,
अब राज्यको प्रमुखले भने दर्ता गर्नु पऱ्यो, दर्ता गर्न केही काज खोज्नु पर्दैन। अहिले मन्त्री बनिरहेकालाई नि खुत्रुको अहिले अनुसन्धानमा लाने चाहिँ फाइल छ त्यहाँ, मन्त्री झन्डा हल्लाइरहेकालाई 2 मिनटमा लगेर जेल हाल्ने फाइल भएको हुनाले गर्दा ओलीजीले थोरै दबाबमा राख्न, आफ्नो सो सत्ता सङ्कटलाई टार्न, कङ्ग्रेसलाई दबाबमा राख्न निम्ति यो साजिस हुनसक्छ।
छँदैछ त्यहाँ, छ।
त्यो
हामीले केही न केही नभएको भए मुद्दा दायर भएको छ। हाम्रा पार्टीको अस्ति मात्रै नि एकजना मान्यज्यू भर्खरै धरोटीमा छुट्नुभयो, हेरिराख्नु भएको छ। हाम्रो पार्टीमा हुने बित्तिकै सब गलत भयो भन्दैन नि मैले त। कानुन सम्मत विधि सम्मत भएको जुनसुकै दललाई नै हुनसक्छ, जुनसुकै मान्यजीलाई नै हुनसक्छ, भोलि मलाई नै हुनसक्छ, अर्कोलाई हुनसक्छ। त्यसकारण मेरो पार्टीमा हुने बित्तिकै होइन यो चाहिँ एकदमै पवित्र थियो भएन अर्को पार्टी चाहिँ गलत हो भन्दैन मैले, त्यो भन्न पनि मिल्दैन। किन भन्न मिल्दैन भने संविधान सबैले अक्षर रूपले कार्यान्वयन गर्नुपर्छ। शासन मैले अघि नै भने शासन व्यक्तिको नि विधिको शासन हुन्छ, विधिको शासनमा जो कोही नि पर्न सक्छ।
यसमा चाहिँ भेदभाव गरियो कि गरिएन या साँच्चीकै आधार छ या छैन भन्ने कुरा त फेरि चाहिँ सम्बन्धित अदालतले निर्धारण गर्ने विषय भयो। त्यसकारण मैले यसमा चाहिँ यही भनेर चाहिँ टिप्पणी गर्न सक्ने अवस्था भएन। तर चाहिँ हाम्रो पार्टीको एउटा सदस्यको नाता र संसदको एउटा सदस्यको नाताले पनि यो परिस्थिति आउनु त सुखद होइन। तर यसमा उहाँले त म निर्दोष छु भनेर चाहिँ पहिल्यैदेखि भनिराख्नु भएको थियो। अब त्यसमा चाहिँ सम्बन्धित निकायले कतिपय जुन अदालतमा गएका प्रस्तावित मुद्दाहरूमा कुनै आधार नदेखिएको पनि अवस्था छ।
भन्न त फेरि म दोषी छु कसले भन्छ र? नमस्कार दर्शकबिन, आज हामी महत्त्वपूर्ण रूपमा दुईवटा विषयको चर्चा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। एउटा हो डरलाग्दो भयावह किसिमको बेरुजुको चित्र र अर्को विषय भनेको टेरामक्स प्रकरण, जसमा एकजना पूर्व मन्त्री अहिलेका सङ्घीय सांसदको सांसद पद नै निलम्बनमा परेको छ। महत्त्वपूर्ण रूपमा आज हामी यिनै दुईटा विषयमा चर्चा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। दर्शकबिन, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली सुशासनका गफ दिएर कहिल्यै थाक्दैनन्, तर बेरुजुको चित्र भने भयावह छ, यो डरलाग्दो छ। 7 खर्ब बेरुजु छ र सार्वजनिक लेखा समितिका कतिपय सांसदहरूको दाबी छ कि यसमा 99% गडबडवाला छ। रुजु गर्न छुटेको, हिसाब किताब मिलान गर्न छुटेको 1% छ भने बाँकी सबै यो अनियमितता हो, भ्रष्टाचार हो भन्ने दाबी छ। नेकपा माओवादी केन्द्रका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद, त्यसमा पनि अझ हामीले विशेष गरी जोड दिनुपर्ने विषय भनेको सार्वजनिक लेखा समितिका एकजना सदस्य राजन दाहाल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी बेरुजुका विषयमा कुरा गर्छौँ र यही टेरामक्स प्रकरणका विषयमा पनि कुरा गर्छौँ। यो दुईटै विषय तपाईँहरूकै समितिमा थियो होइन मान्यज्यू?
हजुर हजुर हजुर,
नमस्कार, स्वागत गरेँ यहाँलाई,
नमस्कार, धन्यवाद।
यो समयका लागि धन्यवाद पनि तपाईँलाई। अनि सबैभन्दा पहिला बेरुजु, यो बेरुजुको भयावह चित्र देखा पर्यो हामीले हेर्दाखेरि होइन, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
मैले त अध्ययन पनि गरेको छु होइन, किन म सार्वजनिक लेखा समितिकै सदस्य भएको नाताले 7 खरब 33 अरब बेरुजु र अर्को कारवाही गर्न बाँकी 5 खरब चाहिँ 71 अरब हुँदा झन्डै 13 खरब बेरुजु देखिन्छ।
अध्ययनै गर्नुभएको छ त्यही समितिमा, अनि झन्डै बजेटको आकार।
र 13 खरब बेरुजु मध्ये हामी 19 खरब आसपास बेरुजु चाहिँ बजेट निर्माण गर्दैछौँ। 13 खरब बेरुजु छ, 13 खरब बेरुजु मध्ये 4 खरब चाहिँ असुल उपर बेरुजु छ। असुल उपर भनेको अनिवार्य चाहिँ वर्षौँदेखि लगेर नतिरेका उच्च पदस्थ अधिकारी, उच्च पदस्थ राजनीतिक नेतृत्वले पेस्की दिने नदिने असुल उपर बेरुजु 4 खरब छ। भनेपछि हामी विकास बजेट चाहिँ 1.5 खरब छुट्याउँछौँ, 4 खरब चाहिँ असुल उपर बेरुजु छ।
हो,
यो भयावह छ, अनियमितताको चाहिँ पराकाष्ठको रूपमा यो अब बेरुजुले चाहिँ पुष्टि हुन्छ। यो मुलुकमा व्यथिति छ, अराजकता छ, अनियमितता छ होइन, अख्तियार प्राप्त अधिकारी र नेतृत्वले चाहिँ पुरै साधन स्रोत दुरुपयोग गर्छन् भन्ने कुरा त्यो 13 खरब बेरुजको चाङबाट हामीले अनुमान गर्न सक्छौँ।
यसलाई रुजु गर्न बाँकी मात्रै भन्ने हो, प्राविधिक रूपले भुलवश त्रुटिवश छुटेको मात्रै भन्ने हो कि यसमा अनियमितता र भ्रष्टाचार पनि छ?
अब यस्तो मैले यसै भने कि सैद्धान्तिक बेरुजुको रूपमा रहेको जो अब 7 खरब छ, 33 अरब छ, त्यसलाई हामीले अलि कागजी प्रक्रियाहरू पुरा नगरेको भन्ने महालेखाको प्रतिवेदन छ, त्यसलाई प्रक्रिया पुरा गरेर बेरुज फर्सट गर्ने प्रक्रिया जान्छ।
मात्रा बढी के को छ?
जो असुल उप बेरुजै गर्नुपर्ने, जसले खाए तिरेनन् 4 खरब, त्यो त उठाउनै पर्ने हुन्छ, त्यसलाई भ्रष्टाचारको दायरामा ल्याएर अनुसन्धान प्रक्रिया सुरु गर्नुपर्ने छ। तर 4 खरब छ, त्यो त भ्रष्टाचारै हो नि त, पचाएकै हो।
4 खर्ब त्यो त खाएकै छ, त्यो पचाएकै हो, त्यो भ्रष्टाचार हो सिधा।
त्यो 4 खरब हो भ्रष्टाचार, सिधा भ्रष्टाचार। मैले सार्वजनिक लेखा समितिले भनेको छु कि भ्रष्टाचारको दायरामा ल्याउनु पर्यो, भ्रष्टाचारको अन्तर्गत कारवाही गर्नुपर्छ भनेर मैले नियमित प्रस्ताव गरिराखेको छ।
तर फेरि महालेखाले हेरेको भ्रष्टाचार मान्ने कि नमान्ने भन्ने कुरा रहेछ नि त यहाँ।
होइन, पछिल्लो समय के छ भने असुल उप बेरुज त के भ्रष्टाचारको दायरामा ल्याउनु पर्ने हुन्छ होइन। अर्को कुरा के भने जस्तो छ यसैको निम्ति हामीले पटक पटक सार्वजनिक लेखा समिति भ्रष्टाचारको दायरामा ल्याउनु पर्यो भनेपछि के गरौँ, अहिले यो ओली सरकार चाहिँ आइसकेपछि आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनै संशोधन गरेर यो बेरुज फर्सोटको समपरीक्षणको अधिकार चाहिँ महालेखालाई दिने भनेर सार्वजनिक लेखा समितिबाट के गरेर सारिएछ।
हो,
यसको अर्थ के हो भने त्यो 4 खरब पचाउनलाई के गरियो, सार्वजनिक लेखा समितिको अधिकार जो छ कटौती गरेर महालेखालाई दिएछ। जसले अडिट गर्छ त्यसैले समपरीक्षण गर्ने कुरा त त्यो फेरि वैज्ञानिक पनि हुँदैन, विधिसम्मत पनि हुँदैन, व्यवहारिक पनि हुँदैन हो।
ए भनेको षड्यन्त्र गरिएको छ।
होइन, सुनियोजित ढङ्गले अध्यादेश मार्फत होइन यो आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर सार्वजनिक लेखा समितिको अधिकार महालेखालाई दिएर महालेखामा आफ्नो कार्यान्वयन नियुक्ति गरेर के गर्ने, त्यो असुल पर बेरुजुलाई पनि फर्सेट गर्ने, बेरुजुमा लगाएर फेरि फर्सेट गराउने उहाँहरूको बदनियत देखिन्छ। 4 खरब पचाउने बदनियत हो यो।
अब टेरामक्स पनि तपाईँहरूले हेर्नुभयो, एकजना पूर्व मन्त्रीको सांसद पद नै गयो, अहिलेका लागि गयो, निलम्बनमा पर्यो होइन। अर्का पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको विषयमा पनि चर्चा परिचर्चा मात्रै भएन, उहाँको पनि बयानसम्म लियो, अख्तियारले बयानसम्म लिएको थियो। भनेपछि एकजना माननीयको त पद नै निलम्बनमा परेको छ, यसलाई कसरी हेर्नुभएको छ?
यो टेरामक्स प्रकरण अलि लामो समयदेखि हो। फाइल मलाई चाहिँ 1-1.5 वर्ष अगाडि नै यो अख्तियारले दर्ता गर्नुपर्ने होइन, हामीले हेरेकै फाइल हो, अध्ययन गरेकै फाइल हो।
तपाईँले नि हेर्नु भएको छ नि, यो अध्ययन गर्नुभयो नि,
यो 1-1.5 वर्ष अगाडि नै दर्ता गर्नुपर्ने। विभिन्न सन्दर्भमा यो फाइलहरू दर्ता नहुँदै नहुँदा विलम्ब हुँदा हुँदै यस्ता टेरामक्स जस्ता झन्डै 33वटा फाइलहरू दर्ता गर्नुपर्ने फाइलहरू दर्ता नभएर त्यो अड्किरहेका फाइलहरू छन्।
विलम्ब गराउँदै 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 यहाँसम्म ल्याइयो। 33वटा, 33वटा।
हामी सरकारमै हुँदा पनि अब हामी सरकारमा हुँदा अब यो प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर सामान्य प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री कमल प्रचण्डले भन्दा भन्दै के भयो सरकार ढल्यो, त्यसै ती फाइलहरू धेरै रोकिएका छन्। यी सबै फाइलहरू दर्ता भएर मुद्दा प्रक्रियामा गएपछि मलाई चाहिँ यहीँभित्रका केही धेरै मान्यहरू पनि के हुन्छ, निर्माण पर्ने स्थिति देखिन्छ। र यसै टेरामक्समा पनि कैयौँ पात्रहरू छुटाइएका छन् हो। हामीले अध्ययन गरेका पात्रहरूमध्ये उच्च पदस्थै चाहिँ नेतृत्वका पात्रहरू कैयौँ पात्र छुटाएर कैयौँ पात्रलाई होइन, एकजना मान्य चाहिँ मोहनबहादुर होइनन्, होइन मैले यसरी भन्दिनँ, त्यो तपाईँहरू त्यो अध्ययन प्रक्रियाबाट थाहा पाउनुहुन्छ।
यो सङ्केतमा नभन्नुहोस् के, कसलाई कसलाई छुटायो त्यो भन्नुहोस् न, कसलाई कसलाई छुटायो?
मैले कैयौँ पात्रहरू छुटाउने र माननीय मोहनबहादुर बस्नेतसहित 16 जनालाई जो मुद्दा दर्ता गरेको छ, भले अख्तियारले अरू दर्ता गर्न बाँकी छ कि, बनेको त फाइल एउटै हो, एउटै फाइलबाट केही कटाएर केही राखेर दर्ता गर्ने कुरा चाहिँ अलिअलि कहीँ दबाब प्रभाव पऱ्यो कि भन्ने आशंका गर्न सकिन्छ।
हो।
तर पनि मेरो मान्यता के छ भने कमजोरी गरेको छ प्रमाणित हुन्छ भने उहाँ जेल जानुहुन्छ होइन। अब कमजोरी गरेको प्रमाणित गर्न सक्नु भएन, अख्तियारले सकेन, विशेष अदालतले सकेन भने सफाइ पाउनुहुन्छ। तर अनुसन्धानको दायरामा ल्याउने कुरा चाहिँ ढिलो भयो, ढिलै भए पनि मुद्दा दर्ता कुरा सकारात्मक हो।
गोकुल बास्कोटा र विशेष गरेर ज्ञानेन्द्र बहादुर कार्कीको अलि बढी चर्चा हुन्छ। यद्यपि ज्ञानेन्द्र बहादुर कार्कीको बयान लिइयो अनि पूर्व मुख्य सचिव वैकुण्ठ अर्यालको विषयमा र उहाँको ज्ञानेन्द्र बहादुर कार्कीको विषयमा मुद्दा चलाउन नपर्ने भनेर त्यहाँ चलाइएन। बाँकी छुटेको उहाँहरू नै छुटेको हो भन्ने हो तपाईँको ठम्याइ?
होइन, मैले त्यसरी भन्न मिल्दैन कि भुक्तानीकर्ता र निर्णयकर्ताको हिसाबमा होइन, मैले यही पात्रमा जोड्न चाहन्न है।
उहाँहरूको हो कि होइन? न पात्र त मैले जोडेँ नि त, हो होइन भन्ने कुरो।
होइन, तपाईँले जोड्नुभयो भने त्यो एउटा पाटो होइन, अध्ययन गर्नुपर्ने हुन्छ, तपाईँले सम्बन्धित माध्यमबाट थाहा पाइहाल्नुहुन्छ। तर भुक्तानीकर्ता र निर्णयकर्ता अरू पनि छन् यो टेरामक्स प्रकरणमा होइन। उहाँ माननीय होइन, त्यही त मोहनबहादुर, मान्य मोहनबहादुर बस्नेतजीको अलिक विशेष निर्णय, मन्त्री स्तरीय निर्णय नै केही गरे, नीतिगत निर्णयको मन्त्री स्तरीयको मन्त्री परिषदको निर्णय चाहिँ नीतिगत निर्णय हुने हुन्छ, हेर्ने हुन्छ।
भुक्तानीकर्ता त एकजना उहाँ नै हो, ज्ञानेन्द्र बहादुर कार्की नै हो। नीतिगत निर्णय उहाँको भयो, मन्त्रीस्तरीय परिषदको भए त अख्तियारले हेर्थेन तपाईँहरूले।
मन्त्री स्तरीय निर्णय प्रक्रियामा अलि विशेष चाहिँ अब कर्मचारीभन्दा बाहेकको पनि उहाँ आफैले पनि अलि बढी एउटा चाहिँ जोड गरेर निर्णय गरे हुनाले अख्तियारले त्यसलाई जोड गरो। अरूलाई अब के कारणले चाहिँ नाम कटायो त्यो त मैले फेरि थप अध्ययन गरेको छैन, अध्ययन नगरिकन बोल्ने कुरा त मनासिब हुँदैन।
ठिक छ। एउटा कुरा अन्तिममा जाँदा जाँदै नेपाली काङ्ग्रेसका नेताहरूको म प्रतिक्रिया लिँदैछु। कङ्ग्रेसका नेताहरूसँग औपचारिक होस् चाहे अनौपचारिक होस्, इभन म मोहनबहादुर बस्नेतकै कुरा गर्ने हो भने पनि उहाँले पनि के भन्नुभयो भने अब विषय अदालतमा गइसक्यो, अदालतमा गइसकेपछि म बोल्दिनँ, उहाँले त्यही भन्नुभयो फोन संवादमा होइन। अरूसँग पनि कुरा गर्दै गर्दाखेरि उहाँहरूले के भनिरहनु भएको छ भने विषय अदालतमा गयो, त्यही भएर हामी तेरो र मेरो भन्दैनौँ, अदालतले तथ्य र प्रमाणका आधारमा जे गर्छ त्यो स्वीकार्य छ, त्यही भएर हामी न नारा जुलुस गर्छौँ न केही मेरो मान्छेलाई फसाइयो षड्यन्त्र गरियो भन्छौँ, जे गर्छ अदालतले गर्छ, गइसक्यो भनेर भनिरहेका छन्। यो उहाँहरूले भनिरहेको विषय चाहिँ तपाईँहरू लक्षित अथवा रासोपा लक्षित हो क्या? हामी चाहिँ नि अदालतको विषय अदालतलाई छोडिदिन्छौँ। यो अभिव्यक्तिलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, नेपालको सन्दर्भमा शासकीय संरचनाको बारेमा पर्याप्त छलफल त गर्नै पर्ने हुन्छ। सम्बन्धित आयोगहरू, नियोगहरू, राजनीति नियुक्ति, राजनीतिक नियुक्तिबाट न्यायाधीश हुन्छन्, प्रधान त्यही लेयरमा जाने गर्छन् होइन। महाधिवक्ताको कार्यालयबाट सिधै चाहिँ मुद्दा फिर्ता लिइदिनुहुन्छ, विरोधी भए दर्ता गर्ने, आफ्ना भए फिर्ता लिने होइन। अख्तियार प्रमुख हामीले नियुक्ति गर्छ, जसले नियुक्ति गर्छ त्यही दलप्रति उत्तरदायी हुने, त्यही व्यक्तिप्रति उत्तरदायी हुने, राष्ट्र र जनताप्रति उत्तरदायी हुने, जवाफदेही हुने, पारदर्शी नेतृत्व प्रदान गर्ने प्रक्रियामा निष्पक्ष र तटस्थताको जगमा उभिएर न्याय सम्पादन गर्न चाहिँ कहीँ न कहीँ समस्या छ। दबाब र प्रभावमा पर्ने, चाहे अख्तियार, अदालत, अरू धेरै कुराहरू, यो हाम्रो चाहिँ समस्या छ। त्यसलाई त हामीले नीतिगत ढङ्गले हल गर्नुपर्छ होइन। कुनै अरू कुनै संरचना मार्फत हल गर्नुपर्ने हुन्छ होइन, संरचना हल गर्नुपर्ने हुन्छ।
तर पूर्व मन्त्रीका विरुद्ध मुद्दा दर्ता त भयो नि विशेष अदालतमा, सांसद पद त गयो नि मोहन बस्नेतको नि,
तर हाम्रो मान्यता के हो होइन, यो मैले भने कि अदालतमा गइसकेपछि हामीले न्यायपालिकाप्रति विश्वास गर्नुपर्छ। न्यायपालिकाले न्याय सम्पादन गर्छ, कमजोरी भए चाहिँ अब जेल पठाउँछ, नभए सफाइ दिन्छ
भनेको जोस् यो अभिव्यक्ति जुन छ कङ्ग्रेसीहरूको यो अलिकति मच्योर नै छ होइन, परिपक्व जस्तै छ।
होइन। अब यसलाई होइन, त्यो उहाँहरूको बाध्यता हो। यो फाइल उहाँहरूले बनाए नि होइन, फाइल पहिले नै बनाएको फाइल हो होइन।
बनिसकेको थियो।
फाइल पनि बनेकै 2 वर्ष अझ अगाडिबाटदेखि बन्यो, मेच्योर्ड भएको फाइल होइन।
हो,
अब थेग्न नसक्ने भएर अथवा आन्तरिक अन्तर्विरोध मलाई लाग्छ के भने अब अलिअलि कांग्रेस र एमाले बिचको दूरी बढिरहेको छ, होइन टसल परिरहेछ।
टसल परिरहेछ यता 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 गभर्नरको कुरो त्यस्तै छ।
काङ्ग्रेस होइन, कङ्ग्रेसलाई दबाबमा होइन, दुईवटा कङ्ग्रेसलाई दबाबमा राख्न ओलीजीको साजिस पनि हुनसक्छ, किनकि षड्यन्त्रको मामलामा ओलीजी माहिर, उहाँ उल्टो सुल्टो दुइटै खेल्नुहुन्छ होइन।
अनुभव तपाईँहरूसँग नि छ पर्याप्त।
किन नभन्नु, सबभन्दा बढी पिएचडी हामीले गरेका छौँ उहाँसँग सङ्गतको सहकार्यको। त्यस कारणले गर्दा ओलीजी उल्टो सुल्टो दुइटै खेल्नुहुन्छ। हिजो मात्र गएर बोल्नुभयो नि त माननीय परराष्ट्र मन्त्रीज्यूले यो चाहिँ अब के अरे एनआरएनएको सम्मेलन उद्घाटन गर्नुभयो, गैर आवासीय नेपाली समापन हाम्रो अध्यक्षले गर्नुभयो।
हो, उद्घाटन गर्नु, समापन तपाईँका अध्यक्षले गर्नुभयो।
6 महिनाभित्र चाहिँ अधिवेशन सम्पन्न गर्न भनेर परादेश सामान्य अदालतले जारी गरेको थियो। त्यही अदालतको चाहिँ परादेशभित्रलाई शेष घलेले चाहिँ के गर्नुभयो, अधिवेशन महाधिवेशन सम्पन्न गराउनु भयो।
हो,
तर विवादित र निवर्तमानको अध्यक्षको रूपमा रहेको बद्री केसीले आयोजना गरेको हिजो एउटा कार्यक्रममा गएर सामान्य प्रधानजीले के भन्नुभयो, अदालतको फैसला विपरीत गैर कानुनी ढङ्गले उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरूलाई वैधानिकता म दिन्छु भन्नुभयो नि।
भयो, दुई चारजना आएर हुँदैन।
उहाँले न्यायालयप्रति त अपमान गर्नुभयो नि, अदालतको फैसला अपमान गर्नुभयो। त्यस कारणले स्वेच्छाचारिता अलोकतान्त्रिकपनमा अदालतको
त्यसै गरी यो पनि षड्यन्त्रको एक हिस्सा पनि हुन सक्छ।
होइन होइन, अब म आवश्यक पऱ्यो भने अरू देखाइदिन्छु, किन फाइल छन्, ओलीजीको हातमा छन्, हतियार भनेर दर्ता गर्दै भने चाहिँ गर्ने भइगयो होइन।
फाइल छँदैछ, हो,
अब राज्यको प्रमुखले भने दर्ता गर्नु पऱ्यो, दर्ता गर्न केही काज खोज्नु पर्दैन। अहिले मन्त्री बनिरहेकालाई नि खुत्रुको अहिले अनुसन्धानमा लाने चाहिँ फाइल छ त्यहाँ।
छँदैछ त्यहाँ, छ।
मन्त्री झन्डा हल्लाइरहेकालाई 2 मिनटमा लगेर जेल हाल्ने फाइल भएको हुनाले गर्दा ओलीजीले थोरै दबाबमा राख्न, आफ्नो सो सत्ता सङ्कटलाई टार्न, कङ्ग्रेसलाई दबाबमा राख्न निम्ति यो साजिस हुनसक्छ। त्यो मेरो फेरि अनुमान हो
त्यसै भयो भने अरूको नि पालो आउन सक्छ भनेर चेतावनी पनि हुन सक्छ होइन?
होइन। अब यो मेरो सरकारमा केही भयो भने त्यो झन्डा हल्लाउँदा हल्लाउँदै जानुपर्छ भाइ मामा घर भन्नको निम्ति दबाबको एउटा श्रृङ्खलाको सुरुवात हुनसक्छ।
तलमाथि भयो भने
धन्यवाद।
त्यो अनुमान भनिहाल्नुभयो,
होइन, अनुमान हो त्यो, करिब मिल्न नि सक्छ, सबै अनुमान त मिल्न, यो चाहिँ मिल्न सक्ने अनुमानभित्र पर्छ।
मिल्नुहुन्छ। धन्यवाद,
धन्यवाद।
धन्यवाद मान्यज्यू। हस्। दर्शकगण, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत हामीसँग हुनुहुन्छ, जो पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ। बेरुजुको विषयमा कुरा गर्छौँ हामी र अलिकति मोहन बस्नेतको विषयमा पनि। नमस्कार डाक्टर साहब, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
यो बेरुजु डरलाग्दो छ नि, तपाईँ बजेट बनाउने मान्छे, यो बजेटको आकार हेर्दा र बेरुजुको आकार हेर्दा कहिलेकाहीँ दिक्क लाग्दैन तपाईँलाई चाहिँ बजेट बनाएर आउनु भएको व्यक्ति तपाईँ?
अवश्य पनि यो बेरुजु यसरी बढ्नु राम्रो होइन र यद्यपि बेरुजु भनेको सबै त्यो दुरुपयोग या भन्ने त होइन, त्यसमा पनि विभिन्न खाले क्याटेगोरीहरू छन्। तैपनि मलाई लाग्छ एउटा नियममा बसेर सरकारी खर्च गर्न आवश्यक छ र बेरुजु यसरी चाहिँ अथाह रूपमा हरेक वर्ष बढ्दै जानु, थपिँदै जानु र त्यसको कुनै निर्कोल निस्किन नसक्नु दुर्भाग्यपूर्ण छ। यसलाई चाहिँ यसलाई गम्भीरताका साथ लिनुपर्छ र सम्बन्धित यसको नियामक निकायहरूले यसलाई कसरी यो बेरुजुको अवस्थालाई अन्त्य गर्ने, सरकारले आउँदो दिनमा यो हुनै नदिने, जिरो टलरेन्स गर्ने नीति लिनुपर्छ भनेदेखि भइसकेको जहाँ छ त्यसको विभिन्न क्याटेगोराइज गरेर एकदम जघन्य प्रकृतिका जो चाहिँ एकदम सिधै ठाडो उल्लङ्घन गरेर दुरुपयोग भएको छ या खालि प्राविधिक कारणले मात्रै त्यो परेको छ, कुन कुन क्याटेगोरीको कस्तो भनेर त्यो चाहिँ वर्स्ट काइन्ड अफ त्यो जुन छ क्याटेगोरीको लागि चाहिँ तत्काल कारवाहीमा पनि ल्याउनुपर्छ र आउने दिनमा यो खाले दुरुपयोगको अन्त्य पनि गर्नुपर्छ।
7-8 खर्ब यत्रो आकार होइन? डाक्टर साहब, कसरी समाधान गर्ने? सबै बेरुजु त भ्रष्टाचार छैन होला, तर धेरै जसो बेरुजु रुजु गर्न नमिलेको भनेको काहीँ न काहीँ दायाँ बायाँ छ। ट्रान्सप्यारेन्ट त हुनु पऱ्यो नि त लोकतन्त्रमा, होइन? देखिनु पऱ्यो नि त जे भइरहेको छ।
ट्रान्सप्यारेन्ट हुनु पर्यो र यो चाहिँ यसलाई चाहिँ एउटा सबकको रूपमा पनि लिनुपर्छ कि हरेक वर्ष यो बढ्दै जाने अनिखेर यस्तै हो भन्ने किसिमबाट अब जान मिल्दैन, हुँदैन।
त्यही त, उपाय के छ? कसरी सकिन्छ?
त्यस कारण यो चाहिँ के छ भने यसको चाहिँ बेरुजुको कुन कुन प्रकृतिको जुन चाहिँ महालेखाले निकालेको छ त्यसमा चाहिँ कुनलाई चाहिँ अब हामीले चाहिँ कारवाहीको दायरामा लानुपर्ने हो, त्यसको निर्कोल गर्नु पनि अब सायद महालेखालाई नै त्यो गर्न दिए हुन्छ। त्यस क्याटेगोरी चाहिँ निर्धारण गरेर अनि त्यो किसिमबाट उनीहरूलाई चाहिँ जसलाई कारवाही गर्नुपर्ने हो त्यो दायरामा पनि ल्याउनु पर्यो। आउने दिनमा जहाँ जुन एकदमै नितान्त प्राविधिक कारणले भएको छ त्यो पनि किन भइराखेको छ, के कारणले त्यो अव्यवहारिकता के छ भन्ने त्यसको नियम कानुनमा हामी परिवर्तन गर्नु पर्यो।
हो, त्यो डरलाग्दो चित्र त हो, डरलाग्दो चित्र हो।
र एकदम एकदम एकदम
डाक्टर साहब, अर्को विषय, मोहन बस्नेत पूर्व मन्त्री पनि हुनुहुन्छ, तपाईँहरूको प्रभावशाली नेता हुनुहुन्छ, होइन? उहाँका विरुद्ध, उहाँसहित 16 जनाका विरुद्ध, दिगम्बर झा पनि हुनुहुन्छ, उहाँहरूका विरुद्धमा मुद्दा दायर भएको छ विशेष अदालतमा। अब उहाँका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेसँगै संसद पद पनि निलम्बनमा परेको छ। त दुईजना पूर्व मन्त्रीहरू जसको पनि चर्चा परिचर्चा हुने गर्थ्यो कि यही निर्णय प्रक्रियामा गोकुल बास्कोटा तपाईँकै पार्टीका हुनुहुन्छ, कार्की, ज्ञानेन्द्र बहादुर कार्की, होइन, एकजना चाहिँ पक्राउ पर्नु भएको छ। यो घटनालाई यहाँहरूले कसरी हेर्नु भएको छ?
स्वाभाविक।
पक्राउ पर्नु भएको छैन, मुद्दा दायर भएको छ, निलम्बनमा पर्नु भएको।
अब यसमा के छ भने अब अनुसन्धानकर्ता निकायले यसको गम्भीरतालाई त के कस्तो प्रकृतिको भन्ने त उहाँहरू नै जानकार हुनुहुन्छ। त्यसैको लागि उहाँहरू विज्ञ निकाय भनेर नियामक निकाय बनाएको छ। यसको मेरिट कति मजबुत आधार छ अथवा त्यसमा चाहिँ भेदभाव गरियो कि गरिएन या साँच्चीकै आधार छ या छैन भन्ने कुरा त फेरि चाहिँ सम्बन्धित अदालतले निर्धारण गर्ने विषय भयो। त्यस कारण मैले यसमा चाहिँ यही भनेर चाहिँ टिप्पणी गर्न सक्ने अवस्था भएन। तर चाहिँ हाम्रो पार्टीको एउटा सदस्यको नाता र संसदको एउटा सदस्यको नाताले पनि यो परिस्थिति आउनु त सुखद होइन, तर यसमा उहाँले त म निर्दोष छु भनेर चाहिँ पहिल्यैदेखि भनिराख्नु भएको थियो। अब त्यसमा चाहिँ सम्बन्धित निकायले कतिपय जुन अदालतमा गएका प्रस्तावित मुद्दाहरूमा कुनै आधार नदेखिएको पनि अवस्था छ, कति आधारसहित त्यो प्रस्तुत भएको छ या अरू खाले कुराहरू भएको छन् भन्ने कुरा त अब आउने दिनमा हामीले हेर्नुपर्छ।
भन्न त फेरि म दोषी छु कसले भन्छ र? भनेको चलखेलको आशंका पनि हुन सक्छ भन्ने तपाईँको ठ्याक्क त्यो भन्नु भएन, त्यो शब्द प्रयोग गर्नु भएन, तर सत्य तथ्य
मैले त्यो भने तपाईँले त मेरो मुखमा हाल्न खोज्नु भयो नि, त्यो मैले भनिनँ कि के कारणले के आधारमा उहाँलाई त्यो मुद्दा दायर गरियो र तपाईँले भने जस्तै अरूको भएन भन्ने कुरामा त त्यसको त मूल्याङ्कन हुँदै जाला, तर अब त्यसमा यथेष्ट कारण छन् या छैनन् भन्ने कुरा त्यसको निर्कुल त फेरि अदालतले गर्ने नै छ।
दुईजनाको भएन, गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीको भएन। तर कतिपयले चाहिँ के भनिरहेका छन् भने बचाउनेहरू छन्, जसका जोगाउनेहरू छन् जोगिए, जसका जोगाउने भएनन् फसे भन्ने पनि छ क्या, फसे अथवा परे भन्ने छ।
अब त्यो चाहिँ मैले त्यसमा यसै भन्न मैले सक्ने अवस्था छैन। अब त्यसको पछाडि के छ कसो छ भन्ने कुरा
यो चर्चाका पछाडि केही आधार होला जस्तो लाग्छ लाग्दैन? त्यो दम छ जस्तो लाग्छ लाग्दैन? बचाउन जसका बचाउनेहरू छन् बचाए हस्, धन्यवाद।
त्यसमा अहिले मेरो कुनै टिप्पणी छैन।
नेपाली काङ्ग्रेसका सांसद देवप्रसाद तिमिल्सिना हामीसँग हुनुहुन्छ। उहाँसँग हामी बेरुजुको विषयमा कुरा गर्छौँ र थोरै टेरामक्सको विषयमा कुरा गर्छौँ, धेरै विषय छैन। नमस्कार मानिसज्यू, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला बेरुजुको डरलाग्दो भयावह तथ्याङ्क देखा परेको छ, कसरी हेर्नु भएको छ यसलाई?
तपाईँहरू सार्वजनिक लेखा समितिमा बसेर हेर्नुभएको, कुरा गर्नुभएको विषय हो यो।
लेखा समितिले बेरुजुको अत्यन्त गहन रूपमा हामीले हेरिराखेका छौँ। बेरुजु जति महालेखाले गिराएको छ त्यसलाई छिटोभन्दा छिटो असुल गर्नु पर्यो भनेर हामीले निर्णय गरिसकेका छौँ। अब यही अधिवेशनमा, अहिलेको अधिवेशनमा त्यो निर्णय तिराउने निर्णयहरू कार्यान्वयन पक्षमा जान्छ। सबै यो के अरे चाहिँ बेरुजुहरूलाई चाहिँ हामीले संस्थागतै गरेर चाहिँ निर्णय गरेर उहाँहरूले जसरी पठाएको छ सबै बेरुजुहरूलाई कसैलाई मुक्ति दिया छैन, उन्मुक्ति दिएको छैन, त्यो तिर्नुपर्छ भनेर निर्णय गरेर पठाइराखेका छौँ। त्यो चाहिँ सबै असुली हुन्छ। अब असुली नै नहुनुपर्ने, कानुनसम्मत विधिसम्मत केही त्रुटि भएका कुराहरू महालेखासँग कोर्डिनेसन गरेर केही फर्सोट भएको होला, तर 99% चाहिँ तिर्नुपर्ने बेरुजु छ, त्यो बेरुजु तिराइराखिएको छ। त्यसमा कुनै छ छ छ छ छ छ धेरै छ, एकदमै छ, एकदम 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 तिर्नै पर्ने
99% तिर्नुपर्ने छ होइन? भनेको यो त अनियमितै हो नि त। 1% मात्र वास्तवमा बेरुजु भन्न मिल्ने रुजु नगरिएको हो, बाँकी गडबडी हो, पुरै पुरै भ्रष्टाचार हो।
छ, गडबडी छ, गडबडी छ, तिर्नु पर्ने। भ्रष्टाचार त नि उसलाई यो चाहिँ गिराएको चाहिँ बेरुजु गिराएको महालेखाले गिराएकोलाई भ्रष्टाचार भन्न नमिल्ने भनेर सर्वोच्चको निर्णय छ भनेको छ। यो चाहिँ तिर्नुपर्छ भन्ने कुराको ठहर हो। अब भ्रष्टाचार भनेर त किनभने बेरुजु भनेर ठहर गरिसकेपछि त्यसलाई चाहिँ तिराउनै पर्ने चाहिँ दायित्व उसको भएको हुनाले, लेखा समितिको भएको हुनाले अब भ्रष्टाचार भयो भएन भने चाहिँ संवैधानिक निकायहरूले हेर्छ, न्यायालयले हेर्छ, अख्तियारले हेर्छ, न्यायालयले हेर्ने अख्तियारबाट पनि। त्यसकारण मैले चाहिँ भ्रष्टाचारै भयो भन्दा पनि अविलम्ब त्यसलाई असुल गर्नुपर्छ भन्ने निर्णय मेरो तर्फबाट चाहिँ हुन्छ।
गडबडी चाहिँ भयो, गडबडी भयो होइन, गडबडी भयो।
अब छ त्यही बढी भयो
थोरै टेरामक्सको विषयमा तपाईँकै दलका एकजना नेता पूर्व मन्त्री को सांसद पद नै निलम्बनमा परिसकेका छ होइन? उहाँका विरुद्ध मुद्दा दायर भइसकेपछि विशेष अदालतमा उहाँसहित 16 जनाका विरुद्ध मुद्दा दायर भइसकेपछि 16 जना उहाँसहित 16 जनाको विरुद्ध मुद्दा दायर भयो विशेष अदालतमा।
16 कि 18 भन्दै थियो।
त्यसपछि उहाँको सांसद पद गयो अहिलेका लागि। कसरी हेर्नु भएको छ यसमा? फेरि दुईजना पूर्व मन्त्रीहरूको अझ अलि बढी चाहिँ ज्ञानेन्द्र बहादुर कार्की तपाईँहरूकै मन्त्री, उहाँलाई चाहिँ जोगाइयो भन्ने कुरो पनि
होइन होइन, त्यो अब कसैलाई जोगाइयो कसैलाई के गरियो भन्ने त कानुनी अंश मैले अघि नै भनिहालेँ नि, कानुनको सिद्धान्तले के भन्छ, कसलाई जोगाउनु पर्ने कसलाई हाल्नुपर्ने भन्ने कुरा हामीले बोलेर हुँदैन कि। त्यो अख्तियारले दायर गरेको छ, विशेष अदालत सम्मानित अदालतमा गएको कुरा छ, उहाँहरूले पेस गर्ने बित्तिकै दोषी पनि हुँदैन, निलम्बित भएको हो।
हुँदैन हुँदैन, निलम्बन
न्यायालयले ठहर गरेर अन्तिम सर्वोच्चको निर्णय भइसके मात्रै दोषी हुने हो।
हो,
यो कुरा तपाईँहरू पत्रकार मित्रहरूलाई पनि थाहा छ, आम नेपाली जनतालाई पनि थाहा छ। त्यसकारण उहाँहरूले देखेर अख्तियार दुरुपयोग आयोगले भ्रष्टाचार मुद्दा दायर भयो होइन, त्यो भ्रष्टाचार मुद्दा दायर गरेका सबै दोषी भएका छैनन्, त्यसमा पनि धेरै निर्दोष भएर निक्लिएका छन्।
विशेष अदालतमा दायर भयो।
अब त्यो न्यायालयले हेर्ने कुराहरू छ, न्यायालयले निष्पक्ष, न्यायालयप्रति जनताको विश्वास छ, नेताहरूको विश्वास छ, सबैको विश्वास छ, पत्रकारको पनि विश्वास छ। अब दोषी गरेको भए कारवाही हुन्छ, निर्दोष भए अदालतबाट क्लिन चिट पाउनुहुन्छ, फेरि संसदमा आउनुहुन्छ। कसैलाई जोगाउने कसैलाई राख्ने भन्ने कुरा हाम्रो पक्षमा छैन। यो
टेरामक्समा त उहाँले फेरि हातैले लेखेको निर्णय रहेछ, टिप्पणी उपर टिप्पणी भन्छ नि, हातैले हस्तलिखित नै छ उहाँको निर्णय चाहिँ उहाँले नै गर्नुभएको हो। यद्यपि पछि त्यसपछिका मन्त्रीहरूको विषयमा पनि बयान पनि भयो, ज्ञानेन्द्र बहादुर कार्कीको त बयान पनि भयो, अरूको पनि नामसम्मको चर्चा हुन्थ्यो, तर उहाँहरू विरुद्ध मुद्दा चलाउन नपर्ने भनेर ठहर भयो।
त्यो त अब अनुसन्धान गर्ने अनुसन्धानकर्ताले संवैधानिक आयोग नै हो त्यो पनि होइन।
संवैधानिक निकाय
त्यो आयोगले गरेको कुराहरूलाई त मैले अहिले केही भन्न सक्दैन, त्यो न्यायालयले मात्रै काट्न सक्छ। हामीले त उहाँले गरेको निर्णयलाई सम्बन्धित न्यायालयले काट्ने, त्यसलाई ठहर गर्ने हुनाले कसलाई के गर्ने भन्ने कुरा उहाँहरूले दायर गर्नुभयो, कसलाई छोड्नुपर्ने कसलाई के गर्नुपर्ने भन्ने कुरा त त्यो सम्बन्धित निकायबाट आएको कुरालाई न्यायालयले हेर्छ। यसमा अब दोषी को हो न्यायालयले करार गर्ने कुराहरू, हामीले कसैलाई दोषी भन्ने भन्दा पनि कानुनी राज्यको पालना हुनु पर्यो। शासन व्यक्तिको होइन, विधिको शासन हो, संविधानभन्दा माथि कोही छैन। त्यसकारण संविधानभित्र भएका कुराहरूलाई जो कोही भए पनि ठहर हुन्छ, भ्रष्टाचार ठहर भएका कुराहरू भयो भने स्वीकार हुन्छ, नभए क्लिन चिट लिएर आउनुहुन्छ। यसमा अन्यथा लिनुपर्ने कुनै कुरा छैन, यो नयाँ कुरा पनि होइन, यो धेरै पर्यो।
मोहन बस्नेतसँग भर्खरै कुरा हुँदाखेरि मेरो फोन संवाद हुँदै गर्दाखेरि उहाँले भन्नुभयो अदालतमा विचाराधीन विषयमा म बोल्दिनँ, बोल्न मिल्दैन, त्यो अदालतमा गइसक्यो।
हजुर
तर यति कुरा चाहिँ नि हो कि विगतदेखि नै म भन्दै आएको थिएँ कि मेरा विरुद्ध षड्यन्त्र हुँदैछ, फसाउन खोजिँदैछ, राजनैतिक प्रतिशोध साध्न खोजिँदैछ भनेर मैले विगतदेखि बोल्दै आएको हो। अब यो कुराहरू यहाँ बोल्न त मिलेन, तर नीतिगत निर्णय मैले गरे हो, यो कुरा सत्य हो भनेर भन्नुभएको।
ठिकै छ, उहाँले नि अब भएका कुराहरू गरेका कुरा भन्नुभयो। अब त न्यायालयले त्यसलाई हेर्ने कुरा न हो, कानुनी जजहरू हुनुहुन्छ उहाँहरू, न्यायमूर्तिहरूले कसरी न्याय, त्यो न्यायले संविधानसँग के मेच खान्छ खाँदैन, त्यो कुरा त उहाँहरूले हेरेर फैसला गर्नुहुन्छ नि। मैले त हजुरलाई मिडियामा भनेर फलानु दोषी फलानु भन्न सक्दिनँ, मैले कोही मान्यजीहरूले भन्न म भन्न सक्दिनँ, किनभने म कानुनको ज्ञाता होइन।
कानुनको ज्ञाता त न्यायमूर्ति हुनुहुन्छ, न्यायमूर्तिले न्याय दिने हो। मैले फलानु दोषी हो भनेर कसैलाई गाली गर्न सक्दिनँ।
तर एकजना आफ्नो पार्टीको सांसद घट्दै गर्दा चाहिँ कस्तो लागिरहेको छ?
अब घट्दै गर्दा मैले अघि नै भनिहालेँ नि, घट्नु बढ्नु भन्ने अब कुरा नि कानुनी राज्यको पालना हुने कुरामा त सांसद घट्ने बढ्ने त्यो त भइरहन्छ नि। अब त हामीले केही न केही नभएको भए मुद्दा दायर भएको छ। हाम्रा पार्टीको अस्ति मात्रै नि एकजना मान्यज्यू भर्खरै धरोटीमा छुट्नुभयो, हेरिराख्नु भएको छ। हाम्रो पार्टीमा हुने बित्तिकै सब गलत भयो भन्दैन नि मैले त। कानुन सम्मत विधि सम्मत भएको जुनसुकै दललाई नै हुनसक्छ, जुनसुकै मान्यजीलाई नै हुनसक्छ, भोलि मलाई नै हुनसक्छ, अर्कोलाई हुनसक्छ। त्यसकारण मेरो पार्टीमा हुने बित्तिकै होइन यो चाहिँ एकदमै पवित्र थियो भएन, अर्को पार्टी चाहिँ गलत हो भन्दैन मैले, त्यो भन्न पनि मिल्दैन। किन भन्न मिल्दैन भने संविधान सबैले अक्षर रूपले कार्यान्वयन गर्नुपर्छ। शासन मैले अघि नै भने शासन व्यक्तिको नि विधिको शासन हुन्छ, विधिको शासनमा जो कोही नै पर्न सक्छ। उप प्रधानमन्त्रीजीहरू अहिले भित्र हुनुहुन्छ, सचिवजीहरू हुनुहुन्छ, कतिजना मुख्य सचिवलाई लागेको छ। यसमा नौलो कुरा केही होइन, कानुनी राज्यको पालना हुन्छ र हामीले गलत गर्न हुँदैन भन्ने कुरा तलदेखि नै ठहर भएर अगाडि बढ्नुपर्छ। हामी पनि सचेत हुनुपर्छ, जनताका प्रतिनिधि कर्मचारीहरू सबै सचेत हुने अवस्था छ।
हाम्रो मान्छे हो त्यस कारण ठिक छ भनेर तपाईँले भन्नुहुन्छ, दाबी गर्नु।
होइन, मैले अघि नै भने हाम्रो अर्काको कुरै आएन नि, अर्काको पर्दा खुसी हुने, आफ्नो मान्छे पर्दा कानुनी राज्यको पालना हुन्छ, विधिको शासन, संविधान सम्मत। त्योभन्दा दायाँ बायाँ कसैलाई पर्र कसैलाई उठाएर पर्र हाम्रो पार्टीमा पर्न हुने होइन, अरू पार्टीको पर्छ, हामी संविधान सम्मत हो। त्यसकारण कसैलाई दोष भने न्यायमूर्तिले गर्नुहुन्छ। म त्यही विषय त्यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।